भण्डारीजी अनि सुस्मिता थापा मगरजीले जित्नु भएको थियो भने यसपालि अरुणा शाहीजीले यो अवार्डमा ह्याट्रिक पनि गर्न सफल हुनुभएको छ। कृपया जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, किनकि उहाँले 3 पटक अवार्ड जित्न सफल हुनुभएको छ र यो अवार्डमा ह्याट्रिक पनि गर्न उहाँ सफल हुनुभएको छ। ज्ञानु बाबाबाट उहाँले आफ्नो खेल क्षेत्रमा अगाडि बढ्नको लागि धेरै उपलब्धिहरू, अवसरहरू प्राप्त गर्नुभएको थियो। म ज्ञानु बाबाबाट आउनुभएको छ, उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्णजी अनि शुभकन्याज्यूलाई स्टेजमा यो खुसीको क्षणमा सरिक भइदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। हामी अब एउटा विधाको अवार्ड वितरण गर्नेको लागि बाँकी छ। अब लगभग लगभग थुलथुली मेटिन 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 लागिरहेको अवस्था पनि छ। धैर्य पक्कै गर्नु भएको छ, किनकि हामीले त्यस पछाडिको प्रस्तुति पनि हेर्नेछौँ। र पुरस्कार अर्पण कार्यक्रममा सरिक हुनुभएकोमा सबैजनालाई हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। र यति बेला टेल्जीको इलेक्ट्रिक स्कुटरको चाबी हस्तान्तरण गर्दै हुनुहुन्छ सञ्जीव शिल्पकारज्यूले। हामी टेल्जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले निरन्तर हामीलाई साथ सपोर्ट गर्नुभएको छ। विशेष गरी योमाई मोटर्स प्रालीको तर्फबाट हामीले यो अवार्डमा इलेक्ट्रिक स्कुटरको लागि सहयोग प्राप्त गर्ने गरेका छौँ र हामीले उत्कृष्ट महिला र उत्कृष्ट पुरुष खेलाडीलाई स्कुटर प्रदान गरी पनि रहेका छौँ। खेल क्षेत्रमा अगाडि बढ्नको लागि उत्साह मिलोस्, उत्प्रेरणा मिलोस् भन्ने हाम्रो उद्देश्यमा साथ सञ्जीव शिल्पकारज्यूले पनि निरन्तर दिनुभएको छ। हामी आभार प्रकट गर्न चाहन्छौँ र पुरस्कार अर्पण समारोहमा सरिक हुनुहुने सबैप्रति आभार प्रकट गर्दै अवार्ड हासिल गरिसके पछाडि अनि पोखरा स्पोर्ट्स अवार्डमा ह्याट्रिक गरिसके पछाडिको आफ्नो अनुभव सुनाइदिन।